हेलो एभ्रिवान, सबैलाई स्वागत छ आज हाम्रो सेयरको टपिकमा इस्यु अफ सेयर, सेयरको जर्नल इन्ट्री कसरी गर्ने भन्ने बारेमा कक्षा 12 को लागि खास गरी हामी पेपर सोलुसन गर्छौँ, पेपरको एउटा क्वेसन गर्छौँ, त्यसबाट नै केही जानकारी लिन्छौँ। सबै जानकारी एउटै भिडियोमा पाउन सकिन्न, त्यही भएर एउटा क्वेसनको माध्यमबाट केही बुझ्ने प्रयास गर्छौँ। आउनुहोस्, बुझ्ने प्रयास गरौँ। कसैलाई पहिला यो क्वेसनलाई स्क्रिनसट लिनु या त सेट छ भने सेटमा पनि होला र बुकको पछाडि पनि दिएको होला। र कोही हतार हुनुहुन्छ, गरेको एन्सर सोलुसन मात्रै पाए बुझ्थेँ भन्ने हुनुहुन्छ भने उहाँहरूको लागि यहाँ सोलुसन मात्रै पनि छ। यो सोलुसनलाई हेर्नुहोला र आज डिटेलमा सोलुसन पनि गर्छौँ। अनि प्रोराटा टेबल बनाउनु पर्छ कि पर्दैन भन्ने कुरो पनि छ। यो क्वेसनलाई प्रोराटा टेबल बनाउनु पर्दैन। अहिले हामी गर्ने क्वेसनलाई यो क्वेसन नम्बर 12 मा कति मार्क्समा दिएछ हेर्नु। इन्ट्री फर एप्लिकेसन, एप्लिकेसनको लागि 1.5 नम्बर रहेछ, एलोटमेन्टको लागि 2 नम्बर, किनकि एलोटमेन्टमा डिस्काउन्ट भए पनि डिस्काउन्ट प्रिमियम सेयर प्रिमियम जे छ केमा हुन्छ, एलोटमेन्टमा हुन्छ, त्यही भएर एलोटमेन्टलाई 2 नम्बर र फर्स्ट एन्ड फाइनल कललाई 1.5 नम्बर तोकिएको छ। लागौँ अब क्वेसन पढ्नतर्फ। पहिला क्वेसन पढ्नुपर्छ राम्ररी, दुई फेर पढेर एक फेर सल्युसन गर्दा राम्रो बरु। एक फेर पढेर दुई फेर सल्युसन गर्नुभन्दा एक फेर पढेर दुई फेर। A company issued 5000 shares of Rs 100 each at a discount of 10%. 10% डिस्काउन्टमा share issue गर्यो। 30, 40, 20। यो 10% नदिए पनि यो 100 इच भनेछ, यहाँ कति हुन्छ जोड्दाखेरि 90 हुन्छ। 90 भयो भनेपछि 10% डिस्काउन्ट रहेछ भन्ने आफै बुझ्नुपर्छ। यो 10% कहिले नदिन नि सक्छ, त्यस्तो अवस्थामा बुझ्नुपर्छ। Application were receive for 7000 shares and allotment were made as under. हामीले जारी गरेको थियौँ कति, 5000। 5000 मध्ये आयो कति, 7000। 7000 नआएर यसमा 4000 आउँथ्यो भने 4000कै गर्थ्यौँ, तर यहाँ 7000 आयो भनेपछि 7000ले केही असर गर्छ। कम आयो भने कमको पैसा हाल्ने र धेरै आयो भने त्यहाँ केही गर्नुपर्ने हुन्छ र ठिक्क आयो भने त समस्या भएन। हेरौँ है, अब 7000को रिसिभ भयो, एलोटमेन्ट आयो, मागे एप्लिकेसन फर्म भरे, पैसा पठाए, एप्लिकेसन कसरी बाँडफाँड गरियो, 2000लाई 2000 दियो, 2000 मागेकालाई 2000, 20 किलो आलु माग्नेलाई 20 किलो आलु नै दिएर पठाइयो, 4000 माग्नेलाई 3000 दिइयो भनेपछि थिएन, कम भयो, तपाईँ खाली हात पठाउनुभन्दा 3000 पठाइयो दियो, 4000लाई 3000 दियो भनेछ हो, यसले केही न केही गडबड पार्छ है, 4000मा 3000 भनेर दिएछ। अनि 1000लाई फिर्ता गरियो, निल भनेको फिर्ता गरियो भनेपछि ब्याङ्कमा जान्छ यो पैसा। फरक पार्ने भनेको यो चिजले है, 4000लाई 3000 दिँदाखेरि 2000लाई 2000 दिँदा नि फरक छैन र नदिँदा कसैलाई दिएको छैन भने त्यो सिधै ब्याङ्कमा जान्छ, त्यो फरक छैन। फरक पार्छ केले, थोर धेरै मागेकोलाई थोरै दियो भने त्यस्तोले फरक पार्छ। अझै पढौँ। It is resolved that the excess amount paid on application is to be adjusted against amount due on allotment. यहाँ एप्लिकेसनमा आएको पैसा रको पैसा केमा पठाइए रहेछ, यो 4000 3000 मागेकालाई 4000 मागेकालाई 3000 दिएको थियौँ भनेपछि 1000को पैसा त छ, कहीँ त छ, हो त्यो पैसा कहाँ रहेछ भन्दा एलोटमेन्टमा ट्रान्सफर गरेको रहेछ। एलोटमेन्टमा on allotment. All money were duly received, सबै मनी रिसिभ्ड भयो एक्सपेक्ट। तर a share holder holding 300 share fail to pay call money. एकजना सेयर होल्डर 300 सेयर्स भएकोले fail to pay call money, कलमा फेल भन्यो। त्यस्तो भएपछि हाम्रो एलोटमेन्टमा यो कुराले चाहिँ त्यो फेल टु पेवाला कुराले असर गर्ने भएन। भनेपछि सुरुमा के हुन्छ, जर्नल इन्ट्री सुरुमा फर एप्लिकेसन लेखेर लेखिदियो भने अझै राम्रो। जर्नल इन्ट्रीको इन्ट्री डेट पार्टिकुलर LF DR CR के हुन्छ? फर एप्लिकेसन लाइन तानिदिउँ। एप्लिकेसन हुँदा के हुन्छ? ब्याङ्कमा पैसा आउँछ सेयरबाट, ब्याङ्क एकाउन्ट डेबिट कति आउँछ ब्याङ्कमा? टोटल मनी आउने हो 7,000। 5,000 मध्ये 7,000ले निवेदन दिएका हुन् नि, 7,000 एप्लिकेन्ट्स थियो भने 7,000को फर्स्टमा पैसा कति हाल्छन्? 30, 30को दरले 7 तिया 21, 2,10,000। भनेपछि यो फर्स्टमा त गाह्रै छैन। टु सेयर एप्लिकेसन एकाउन्ट 2,10,000, to record share application money receive. Share एप्लिकेसनको पैसा प्राप्त भयो। अब यसलाई ट्रान्सफर पनि त गर्नु पर्यो, दुईटा इन्ट्री हुन्छ सेयरको। ट्रान्सफर गर्दाखेरि सेयर एप्लिकेसन एकाउन्ट क्रेडिटमा थियो, यसलाई डेबिटमा ल्याउनु पर्यो। एकाउन्ट डेबिट 2,10,000। अब टु के केमा जान्छ यहाँबाट थाहा पाउनुपर्छ है। टु 2,000लाई 2,000 दिएको रहेछ, 2,000को 30 रुपियाँ सबै गयो क्यापिटल हुन। अनि 4,000लाई 3,000 दिएको रहेछ, क्यापिटलाइज हुने कति हो? 5,000को, 5,000को 30 रुपियाँको। टु सेयर क्यापिटल हामीले खासमा मागे कति? 5,000 इन्टु कति थियो एप्लिकेसनको मनी, त्यति चाहिँ क्यापिटलाइज भनेर देखाउनुपर्छ। 5 तिया 15, क्वेसनले दिएको अनुसार यो गर्नु पर्यो। 1,50,000 केमा गयो? क्यापिटलमा। अझै भनेछ 4,000लाई 3,000 दियो, 1,000 पैसा एलोटमेन्टमा गयो भनेर यता क्वेसनले भनेछ। भनेपछि टु एलोटमेन्ट। अब एलोटमेन्ट, सेयर एलोटमेन्ट लेखौँ। सेयर एलोटमेन्टमा कति गयो थाहा पाउनुपर्छ। 4,000ले तिरेथे कति? 4,000ले तिरेथे 30का दरले, 4 तिया 12, 1,20,000 तिरे रहेछन् सुरुमा। अब क्यापिटलाइज भयो कति? 3,000को 30का दरले भयो क्यापिटलाइज, 3,000को 30का दरले भयो क्यापिटलाइज कति? 90,000। बाँकी भयो कति? 30,000। 30,000 बाँकी भयो। अब यो 30,000 बाँकी भएको पैसा पुरै एलोटमेन्टमा जान्छ कि जान्न? फर्स्ट एन्ड फाइनल कलमा त जान्न, कतै हेर्न पर्यो। कसरी हेर्ने? 3,000 इन्टु हो यो एलोटमेन्टको पैसा कति छ, यो 3,000 सेयर सङ्ख्या, यो 3,000 यतापट्टिको यहाँको 3,000 इन्टु यो 40 गर्ने, 40 भनेपछि 1,20,000 हुँदो रहेछ। 1,20,000 क्यापिटलाइज हुन सक्छ केमा? एलोटमेन्टमा। एलोटमेन्टमा जान सक्ने 1,20,000, तर हामीसँग छ कति? 30,000। भनेपछि त पक्कै पनि 1,20,000 भन्दा सानो 30,000 हो भनेपछि एलोटमेन्टमा मात्रै जान्छ। यदि यो 30,000 नभएर यो 30,000को ठाउँमा 1,25,000 हुन्थ्यो भने पनि फाइनल कलमा कति जान्थ्यो? 5,000 जान्थ्यो फाइनल कलमा। तर यहाँ 30,000 भन्यो, 1,20,000 भन्दा सानो छ। यो 3,000 इन्टु 40 गर्ने, अट्छ कि नै भनेर हेर्नलाई। प्रोराटा टेबल बनाउन मन छ, जान्निएन, प्रोराटा टेबल बनाउन आउँछ भने चाहिँ प्रोराटा टेबल बनाएर गरे पनि हुन्छ, झुक्कियो भने, नत्र यति आफैले रफ गरे हुन्छ, यो देखाउनु पर्दैन, रफ गरे हुन्छ। 1,20,000 जान सक्छ केमा? एप्लिकेसन एलोटमेन्टमा। तर हामीसँग त बाँकी भएको पैसा 30,000 हो भनेपछि 30,000 एलोटमेन्टमा पुरै जान सक्छ, 30,000 जान सक्छ। अनि टु ब्याङ्क एकाउन्ट अब आएन भने के गर्ने त्यो पनि सिकाउँछु। त्यस्तो लोजिकले गर्न मिलेन, तर आएन भने के गर्ने त्यो पनि आएन भने अब फिर्ता गर्यो कति भनेपछि 1000को फिर्ता गर्यो, 1000को कतिका दरले 30का दरले तिरेको थिएँ, फिर्ता गर्यो कति 30,000। यो 30,000 लेख्न आएन भने यो फिर्ता गरेको त थाहा छ हामीलाई, अनि क्यापिटलाइज भएको जति सेयर सङ्ख्या हो त्यसले एप्लिकेसन मनी गरिन्छ, त्यो पनि 1,50,000 र यो 30,000 दुईवटा थाहा छ हामीलाई। यो थाहा छैन, यो भ्यालु थाहा छैन भनेपछि 2,10,000मा 1,50,000 र 30,000 घटाइदिने, जति बाँकी हुन्छ त्यो एलोटमेन्टमा लाने। आएन भने, जानिएन भने जानेसम्म त मैले भनेको प्रक्रिया पुरा गर्दा उचित हुन्छ। कलमा जान्छ कि नै भनेर थाहा हुन्छ। फर्स्ट एन्ड फाइनल कलमा जाने क्वेसन आयो भने त्यस्तो गर्नुपर्छ। टु ब्याङ्क एकाउन्ट, अब 2,10,000 छ यता, यता 2,10,000 भयो, 1,50,000 प्लस 60,000 2,10,000, डेबिट क्रेडिट बराबर आयो भनेपछि to record application money transfer यो फर्स्टको लागि भ्याइयो, फर एप्लिकेसन भ्याइयो। अब फर एलोटमेन्ट, एलोटमेन्टमा अब डिस्काउन्ट केही भनेको छ पक्कै पनि, डिस्काउन्ट या प्रिमियम भन्यो भने केमा जान्छ? एलोटमेन्टमा। फर एलोटमेन्ट क्वेसनमा जाऊँ। एलोटमेन्टको लागि के भनेको, एलोटमेन्टमा 40 र डिस्काउन्ट 10% पनि भनेछ, 10% डिस्काउन्ट दिएको थियो। सुरुमा के हुन्छ? माग गरिन्छ सेयर एलोटमेन्ट कति माग गर्छौँ हामीले? सेयर एलोटमेन्टमा 5,000 हुन् सेयर खासमा, इन्टु सेयर एलोटमेन्टको पैसा डिस्काउन्ट दिएपछिको 40 हो। इन्क्लुडिङ डिस्काउन्ट भन्यो भने चाहिँ 10 घटाउनु पर्थ्यो, इन्क्लुडिङ डिस्काउन्ट भनेको छैन, 5 चौको 20, 2 लाख है छ। अनि डिस्काउन्ट दिएछ, discount on issue of share, discount दियो, यो अहिले डिस्काउन्टको कति नलेखौँ है त, share to share capital account, share क्यापिटलमा जान पर्ने कति हो खासमा? 5,000 इन्टु 10 त डिस्काउन्ट थियो, 10% 100को 10% डिस्काउन्ट भनेको 10 रुपियाँ हुन्छ भनेपछि खासमा जान पर्ने 50 रहेछ। 5,000 इन्टु 50, 5 25, 2,50,000 रहेछ भनेपछि डिस्काउन्ट कति दिएको रहेछ? 50,000 अथवा 5,000 इन्टु 10 डिस्काउन्ट रहेछ 50,000। To record allotment money due, allotment money due discount देखाइयो है, 10% भनेर क्वेसनले भनेको छ। यहाँ यो जोड्दा 90 आएको थियो। डिस्काउन्ट प्रिमियम केमा जान्छ? एलोटमेन्टमा जान्छ। अब ड्यु थियो मनी, अब आउँछ कति आउँछ हेरौँ है। ब्याङ्क एकाउन्ट डेबिट आउनु त केमा हो? ब्याङ्कमा। ब्याङ्कमा आएपछि बढ्छ। आउनु पर्ने कति हो? 2 लाख आउनु पर्ने हो, 2 लाख। त्यो 50,000 त डिस्काउन्ट हो, त्यो त आउन्न, माइनस आइसक्यो कति? 30,000। पहिले माथि आएछ नि, हो त्यो 30,000 घटाइदिन पर्छ, 1,70,000। To share allotment account 1,70,000। To record allotment money receive भयो। अब on final first and final call, first and final कलमा के हुन्छ? पहिला सेयर एकाउन्ट डेबिट, पहिला हामी के माग्छौँ? सेयर फर्स्ट एन्ड फाइनल कलको पैसा माग्छौँ। कति? 5000 इन्टु क्यास कति लेखेछ क्वेसनले भनेछ 20, फर्स्ट एन्ड फाइनल कलमा 20, 5000 इन्टु 20, 5 दुना 10, 1 लाख हैछ। टु सेयर क्यापिटल, सुरुमा फर्स्ट एन्ड फाइनल कलको यही नै हुन्छ इन्ट्री, क्यासमा यताउता हुनसक्छ। To record share and call money due छ भनेर देखाउनु पर्यो। अब आएको देखाउनु पर्यो ब्याङ्कमा, ब्याङ्कमा कति आउँछ हो। यसमा फेरि समस्या छ, के छ यहाँ 300 सेयर होल्डरकोले पैसा दिएन भनेपछि त 300कोले दिएछैन भनेपछि कल्स इन एरर आउँछ, calls in arrear. Bank account debit आउनु पर्ने थियो 1 लाख, माइनस आएन कति 300 इन्टु 20, 300 सेयरवाला 20कोले तिरेन भनेपछि calls in account debit, debit कति आइछ 300 इन्टु 20, 3 दुना 6, 6000 आएन, 1 लाखमा 6000, 94,000। To share and final call कति आउनु पर्ने थियो 1 lakh. To record first and final call money receive. ल यति गरेपछि हाम्रो जर्नल इन्ट्री भ्याइन्छ। केही बुझिएको छैन कमेन्ट गर, फेरि अर्को भिडियो ल्याउनु पर्यो म ल्याउँछु, सपोर्ट गर, लाइक गर। ल अब त्यति बुझेपछि यो हेर्ने, फेरि आफैले एक फेर ट्राई गर्ने, त्यति गऱ्यो भने चाहिँ पक्कै पनि त्यो क्वेसन जानेको हुन्छ। हामीले अघिकोमा के लेखेनौँ, being share allotment money due at 10% discount हो, त्यो 10% डिस्काउन्ट छ भनेर नि देखाउनु पर्ने हो, अघि बिर्सियो यति। यही अनुसार गर। अनि प्रोराटा टेबल बुझ्न छ, एप्लिकेसन त्यही क्वेसनले दिएको थियो, एलोटेड भनेर नि दिएको थियो, अनि यसले यसलाई गुणन गरिन्छ एप्लिकेसन मनी क्यापिटलमा पनि, यसले यो मनीलाई यो पैसालाई गुणन गरेर लेख्ने, अनि जति बाँकी रहन्छ यो एप्लिकेसनबाट क्यापिटल घटाउँदा जति बाँकी रहन्छ त्यो केमा जान्छ भन्छ, एलोटमेन्टमा जान्छ भने एलोटमेन्टमा लैजाने र ब्याङ्कमा जान्छ भने ब्याङ्कमा लैजाने, यो पैसाले गुणन गर्दै जाने। आजलाई यति गरौँ, केही बुझेको छैन कमेन्ट गरिहाल, भिडियो आउँछ, लाज मान्ने होइन, कमेन्ट गर्दा कसैले चिन्दैन तिमीहरूलाई, मैले पनि चिन्दिनँ। समस्या छ कमेन्टमा, अरू सम्बन्धी समस्या छ भने पनि एकाउन्टको त्यो पनि कमेन्ट गर्दा हुन्छ, म रिप्लाई दिने ट्राई गर्छु। आजलाई यति गरौँ, सपोर्ट गर्दै गर,